समादरणीय सम्पूर्ण भक्तवृन्द महानुभाव, सदाका झैँ आज पनि श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर छैटौँ दिनको अवस्थामा आइपुगेका छौँ। सम्पूर्ण भक्तवृन्द महानुभावहरू, हिजोका कथामा तपाईहरूलाई त्रिपुर दहनको बारेमा भगवान शिवजीद्वारा विद्युन्माली, तारकाक्ष आदि दैत्यहरूको वध गरी सम्पूर्ण देवी देवताहरूलाई ऐश्वर्य प्रदान गराउनु भएको कथा श्रवण गराएका थियौँ। आउनुहोस् फेरि आज छैटौँ अध्यायमा आएर कुनै श्री स्वस्थानी परमेश्वरीका विभिन्न कथाहरू, भगवान शिवजीका लीलाहरू श्रवण गर्नेछौँ। त्योभन्दा पहिले सदाका झैँ आज पनि हातमा पुष्पाञ्जली लिएर कुनै भगवती श्री स्वस्थानी परमेश्वरीको सर्वप्रथम स्तुति बिन्ती गरौँ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रोताहरू, पुष्पाञ्जली उनी भगवतीको चरण कमलमा अर्पण गरौँ।
आफ्नो मनलाई उनै श्री स्वस्थानी परमेश्वरीमा जोडेर मन एकाग्र गरेर विभिन्न छैटौँ अध्यायमा भएका भगवानका लीलाहरू श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका यस्ता कुरा सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, दक्षप्रजापतीका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका चलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भनेर आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन दक्षप्रजापतिले आफ्नै स्त्रीसँग भने, हे वीरणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार पार। महादेव र सतीदेवी बाहेक ब्रह्मा, विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, 10 दिक्पाल, अप्सराहरू सबैलाई निमन्त्रणा देऊ। आफ्ना स्वामी दक्षप्रजापतिको आज्ञा बमोजिम वीराणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएपछि दक्षप्रजापतिका सबै छोरी ज्वाइँ, यक्ष, गन्धर्व, किन्नर, अप्सरा सबै नागहरू अनेक थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्ग बिरङ्गी मणिमाणिक आदिले जटिजटाउ भएर दक्षप्रजापतिको यज्ञ भएको ठाउँमा पुगे। दक्षले पनि सबैलाई आदर भाव गरिराखे।
सदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्थे। त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि मङ्गल वेदध्वनि, नाचगान, वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञभूमिमा नारदजीले को आएछन्, को को आएका छैनन् भनेर यताउति हेर्न थाल्नुभयो। ब्रह्मा, विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ, देवता, ऋषि, यक्ष, किन्नर, दैत्य, दानव, नाग, अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण हुन सक्ला? कतै बिर्सेका पो हुन् कि, के हेतु हो बुझौँ भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आओ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नाकको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्? आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो? आफ्नो चाहिँदो धन्दा गर भनेर शिवले आज्ञा गर्नुभयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिइने अर्को वस्तु केही देखिँदैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा पिता माताले तिलकुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको जस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर खेलिसके आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढे, शरीरमा भस्मलेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गण द्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षे, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ। अब केही इच्छा लागेको छ वर माग। यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ? हजुरको जप ध्यान मेरो मनमा रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिएकै थिए। त्यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयौ भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु, वशिष्ठ आदि सब ऋषि, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आइरहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँलाई कहीँ पनि देखिनँ। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपी खुसीले हिँडी डुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरी शङ्कर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकिनँ। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता, मेरा बहिनी ऋषि दैत्य नाग यक्ष गन्धर्व किन्नर 10 दिक्पाललाई डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेको देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ। डाकिनन् भने के भयो त? यस्तो जाबो कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु। त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवानले बुझाउँदा पनि नमाने। यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गरेर आउनेछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा पाऊँ भनी श्री महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हठ नगर, किनभने तिमी आफ्नो मानमा रहेकी, उहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हटलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता दक्ष प्रजापति बिरानीलाई रोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसालेर यस्तो मङ्गल वचन बोल्न लागिन्, हे पिता माता, म तपाईँकी छोरी होइन, किन मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर नाग 10 दिक्पाल अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन छुटाउनुभयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छ कि? यज्ञको फलदाता सृष्टि स्थिति संहारकर्ता महादेव नै भइबक्सिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अतः अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा हुनेछ। हे पिता माता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पनि महादेव यो शुभ यज्ञमा निम्त पाउन योग्य छैन। किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणिमाणिक्य जटेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केसर मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि भयङ्कर फोहोरी कसरी ढाकौँ? हे छोरी, तेरो पति के कामको छ र? मसानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँ सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिचास डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ खुट्टा राख्ने, लाज घिन कति नमान्ने यस्तो। यहाँ भने देवकन्या, नाग कन्या, किन्नर कन्या, यक्षकन्या र तेरा बहिनी सबै 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिनलाग्दो महादेवलाई डाकौँ? हे पुत्री, यसै उसले नडाकेको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बहुला हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला?
यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने छैन। त्यसले मेरा यज्ञमा के वर देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरी सुस्केर हाल्दै रिसले दारा किटी जुरुक्कै उठेर भूमिमा लातले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव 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 भन्दै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकामा गर्भमा बास लिन गइन्। जय जय स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठमोत्सर्गः। नारायण हरि हरि।
कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्णः। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।